हेलो गाइस, तपाईँलाई स्वागत छ मेरो नयाँ रियाक्सन भिडियोमा। अनि म फेरि पनि आइसकेको छु आफ्टर 1 विक पछि। अनि त्यो केही कन्टेन्टहरू पनि आइरहेको थिएन, कुनै फिल्मको ट्रेलरहरू पनि आइरहेको थिएन त्यति खासै, अनि त्यही भएर रियाक्सन गर्न पाइरहेको थिएन। ल अहिले चाहिँ आइसकेको छ नरसिंहा भन्ने फिल्म, त्यो पनि महानायक राजेश हमालको फिल्मको ट्रेलर आएको रहेछ। अनि तपाईँले हेर्नु भएको छैन भने मसँगै बसेर हेर्नु होला। अनि यति भन्दै म सुरु गरिहाल्छु है त। 3 2 1 स्टार्ट।
सम्बन्ध सधैँभरिलाई।
क्रिएटिभ।
आखिर कहिलेसम्म यो हत्या, हिंसा, बलात्कार अनि भ्रष्टाचार? खै कहाँ छ सरकार? कसले दिन्छ न्याय? त्यही न्याय दिने अनि मेरो देश बनाउने एउटा मानिस खोजिरहेछु।
राजेश हमाल महानायक खतरा छ यार, लुक चाहिँ खतरा छ मलाई थाहा। झ्वाक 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 हानेको चाहिँ अर्कै मान्छे होला कि, अनि यो चाहिँ राजेश हमाल फेस चाहिँ।
को हो त्यो नरसिंह?
जब मान्छे बेसहारा हुन्छ नि, उसको एउटा मात्रै सहारा हुन्छ र त्यही सहाराको नाम हो नरसिंह।
एन्काउन्टर।
इन्काउन्टरै गर्ने भए सबभन्दा पहिले भ्रष्ट नेता र मन्त्रीहरूलाई गर्नुपर्छ।
कोही मान्छे यति धेरै खास हुन्छन् नि जसलाई सास रहन्जेलसम्म नि बिर्सिन सकिन्न। तिमीलाई बिर्सेर मैले कसरी सास फेर्ने?
को हौ तिमी मेरो?
यस्तो डायलग हान्छ यार रियल लाइफमा, डायलगै हान्दैन अहिले त।
तिमी भित्रै नै छ मेरो संसार।
अप्पु
I love you.
ए राजेश हमालको गर्लफ्रेन्डको रोल।
जब राज्य प्रणाली नै
राजेश हमालको यो लुक्स चाहिँ लास्टै बवाल लाग्यो यार मलाई, लुक्स चाहिँ खतरा छ है। ट्रेलर चाहिँ त्यस्तो खासै लागिरहेन अहिलेसम्म त।
भ्रष्ट र माफिया हुन्छ, त्यसको शिकार साधारण सामान्य इमान्दार नागरिक हुन्छ। यही हो देशको दुर्दशा जुन हामी सबैले भोगिरहेका छौँ। आइन्दा मेरो फ्यामिलीलाई टच गरिस् भने यो पिस्तोलमा कति गोली छ त्यसको हिसाब म राख्दिनँ। हातबाट पावर खुस्किनु भनेको शरीरबाट सास फुस्किनु जस्तै हो।
अब यो डायलग भएन भने त राजेश हमालको फिल्म अधुरो हुन्छ।
जब जब अन्याय र अत्याचारले नाग्छ सीमा, गाउँदेखि सहरसम्म, सडकदेखि सिमानामा, भनेर देवतादेखि खलनायकसम्म पापी र भ्रष्टहरूलाई अन्त्य गर्न आइरहनेछु। युगदेखि युगसम्म।
नरसिंह अवतार गेट लगायत यति नै हो ट्रेलर चाहिँ। अनि मलाई चाहिँ के लाग्यो भने त्यति खासै छैन जस्तो लाग्यो ट्रेलर हेरेर चाहिँ। तर एउटा कुरा के भने यो फिल्ममा स्टोरी चाहिँ बवाल छ, किनभने त्यो ब्याक स्टोरी र प्रेजेन्ट स्टोरीलाई देखाए जस्तो लाग्यो। अनि राजेश हमाल चाहिँ एउटा नरसिंहको क्यारेक्टर निभाउनु भइरहेको छ। नरसिंह भन्ने अब एउटा विष्णु भगवान्को अवतार हो। अनि यो जहाँसम्म लाग्छ एउटा इन्ट्रेस्टिङ स्टोरी छ, किनकि यो साउथतिर पनि अलिअलि मिल्न गइरहेको कि कुनै कुनै साउथ मुभीसँग मेल खाइरह अब यस्तो ट्रेलर हेर्दाखेरि चाहिँ। तर हेरौँ अब कस्तो छ। अब नेपाली फिल्म हो, त्यही माथि राजेश हमालको आफ्टर लङ टाइम पछि उहाँ ब्याक हुनुभएको छ। बवालै हुनुपर्छ फिल्म, ब्लकबस्टर हुनै पर्यो। यति नै हो, अब आजलाई यति नै भन्छु म। अनि नेक्स्ट भिडियोमा फेरि भेट्नेछु भन्ने बाचासहित तपाईँहरूको लागि म नेक्स्ट भिडियोमा भेट्छु। अनि आजलाई हस्त नमस्ते।